सबैलाई जय मसीह। परमेश्वर महिमा भएको होस्। अनि मलाई समय दिनुहुने हाम्रो सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद। हुन्छ, अनि आजको वचनमा तपाईँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। हुन्छ, हामी यो बिहानी थोरै समय हामी प्रभुको वचनबाट हामी केही कुराहरू हामी हेर्नेछौँ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी यो बिहानी हामी एफिसीको पुस्तक 4 अध्यायको हामी 1 देखि 7 सम्म हामी हेर्नेछौँ। हामी आज चाहिँ हामी ख्रिस्टमा चाहिँ हामी एक हौँ भन्ने विषयलाई लिएर होइन, त्यसै कारण हामी एकतामा रहनुपर्छ। हामी प्रभुका जनहरू होइन, अनि प्रभुका अनि परिवारहरू हामी एकतामा रहनु चाहिँ अति नै असल कुरा हो भन्ने विषयलाई लिएर हामी थोरै कुराहरू हामी हेर्नेछौँ। यहाँ हामी शीर्षकमा त्यही कुरा पाउँछौँ, ख्रिस्टको शरीरमा एकता भनेर एफिसी 4 अध्यायको हामी 1 देखि 7 सम्मलाई म सरस्वती पढ्नेछु। हामीले हेरिराखेको वचन 4:1 यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिका बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। 4मा शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएका छन्, गाभिएको छ होइन। 5 एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। 7मा तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। आमेन। हुन्छ, वचन पढाइद्वारा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ पावलले नै एफिसीका मण्डलीलाई नै एफिसीको पत्रमा चाहिँ 4 पावलले यहाँ आग्रहपूर्वक बिन्ती गरेको कुरा हामी पाउँदछौँ है। पावलले कैदमा बसेर पत्र लेख्ने क्रममा होइन, पावलले भन्दछन्, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु है कि तिमीहरू चाहिँ एकता होस् है। पावलले त्यस समयमा अनि एफिसीका मण्डलीहरूमा एकता भएको चाहनुहुन्थ्यो होइन, त्यसै कारणले उहाँले जोड दिएर लेखिएको कुरा छ। त्यसै कारणले आज हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा होइन, आज हाम्रो के अरे छिमेकी मण्डलीहरू होइन, सबै मण्डलीहरूमा, विश्वव्यापी मण्डलीमा चाहिँ परमेश्वरले के अरे प्रभु येशूले पनि एकता भएको चाहनुहुन्छ त परमेश्वरले एकतामा जिएको चाहनुहुन्छ है। अनि यहाँ पावलले चाहिँ अनि एकतामा किन रहने, कसरी होइन हामी एकतामा रहन सक्छौँ भन्ने कुरा यहाँ जोड दिएर यहाँ लेखेको कुरा हामी पाउँदछौँ। अनि पावलले यहाँ भन्दछ कि होइन, किनकि हामी त होइन एउटै प्रभुका सन्तानहरू हौँ होइन, त्यसै कारणले हामी एकतामा बस्नुपर्छ भन्ने कुराहरू पावलले यहाँ बताएको कुरा पाउँदछौँ। अनि यहाँ पावलले लेखेको छैन, हाम्रो बोलावट चाहिँ एउटै हो है। हामीलाई बोलाउँदा चाहिँ हामीलाई एउटै बोलावटमा बोलाएको थियो, जुन बोलावट चाहिँ हामीलाई के अरे अनन्त जीवन दिनलाई होइन, उद्धारको निम्ति के अरे प्रभुले हामीलाई बोलाउनु भएको हो है। स्वर्ग राज्यमा जानको निम्ति होइन, अनन्त जीवन मुक्ति उद्धारको लागि बोलाउनु भएको, अनि सबैलाई चाहिँ अनन्त जीवनको लागि चाहिँ प्रभुले बोलाउनु भयो। त्यसै कारणले बोलावट त सबैको एउटै नै हो।
है, अनन्त जीवन प्राप्त गर्नुको निम्ति उहाँले बोलाउनु भएको छ हैन। विश्वास गर्नेसँग अनन्त जीवन छ हैन। प्रभुलाई विश्वास, जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसले बोलावट त अनन्त जीवनको, त्यसै कारणले हामी बोलावटमा, एउटै बोलावटमा हामी बोलाएका छौँ। त्यसै कारणले हामी एउटै प्रभुका सन्तान हौ। त्यसै कारणले हामी एकतामा रहनुपर्छ। त्यसै पावलले यहाँ 5 पदमा चाहिँ भनेको छैन, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा है। अनि हामीले विश्वास गरेको त उनै प्रभु येशू ख्रीष्टमाथि हो होइन, जो चाहिँ हामी सबैको निम्ति क्रुसमा बलि हुनुभयो है, हामी सबैको निम्ति मर्नुभयो अनि पुनरुत्थान हुनुभयो। अनि त्यही प्रभु येशू ख्रीष्टमाथि होइन, हामीलाई मृत्युमाथि विजय दिने ख्रीष्टमाथि हामीले विश्वास गरेका छौँ। त्यसै कारण प्रभु त एउटै हुनुहुन्छ, येशू ख्रीष्ट होइन। अनि प्रभु येशू, अनि हामीले उहाँमाथि विश्वास गरेका छौँ। त्यसै कारणले एउटै विश्वास हो है प्रभु येशू ख्रीष्टमाथि, र हामीले पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिएका छौँ। त्यसै कारणले होइन, अनि हामी एउटै बप्तिस्मा लिएका छौँ। त्यसै कारणले हामी एकतामा जिउनुपर्छ भनेर पावलले बताउँछ। त्यसै कारणले पिता पुत्र पवित्र आत्मामाथि विश्वास गर्ने होइन, पिता पुत्र र पवित्र आत्मामाथि के अरे पवित्र आत्मा बप्तिस्मा हामी लिएकाहरू होइन, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ हामी एक हौँ। त्यसै कारणले हामी के अरे एकतामा जिउनुपर्छ भन्ने कुरा यहाँ बताएको कुरा पाउँछ है। अब एकतामा हामी कसरी जिउने होइन, किन जिउने, कसरी जिउने होइन, यहाँ पावलले चाहिँ बताएको छ है। दुई अध्यायमा हेऱ्यो भने, के अरे दुई पदमा हेऱ्यो भने, सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर है, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। यहाँ पावलले बताउँदछ कि अनि एकतामा हामी कसरी जिउन सक्छौँ होइन, सारा दिनता होइन, एकदमै दिन भएर होइन, एकदमै हामी एकअर्कालाई आदर गरेर आफू चाहिँ एकदमै होइन नम्र भएर होइन, दिन भएर होइन, अरूलाई हामी आदर गरेर, अरूलाई प्रेम गरेर, सम्मान गरेर होइन, माया गरेर दिन हुने व्यक्तिले आफूलाई नम्र तुल्याउँछ होइन, अनि अरूलाई अनि आदर गर्छ अनि माया गर्छ है। त्यस कारणले यहाँ बताउँदछ कि सारा दिनता नम्रता होइन, नम्र र धैर्यसँग अनि एउटाले अर्कालाई प्रेममा सहेर होइन। यहाँ प्रेम, जब हामी एकअर्कालाई प्रेम गर्छौँ अनि हामी मिलापमा हुन्छौँ होइन, एकतामा हुन्छौँ। प्रेममा अनि सहेर, फेरि एकअर्काको अनि बानी व्यवहारलाई सहेर होइन, एकअर्कालाई सहेर चाहिँ हामी एकतामा जिउन सक्छौँ भन्ने कुरा यहाँ पावलले बताएको छ है। त्यसै कारणले साँच्चै अहिलेको मण्डलीहरूको लागि होइन, विश्वासीहरूको लागि पनि एकताको खाँचो छ। अनि एकता अनि लाई ध्यान दिनु, प्रेम मिलापमा अगाडि बढ्नु चाहिँ आवश्यक छ। तर अहिलेको समयमा चाहिँ केही जटिल कुराहरू चाहिँ छ है। समय परिस्थितिले मान्छेलाई त्यस्तै त्यस्तै बनाउँदैछ होइन। कसैलाई कामको व्यस्तता छ, कसैलाई होइन जागिरको व्यस्तता छ, अनि कमाइको व्यस्तता छ, किनकि आर्थिकको कुराहरूदेखि लिएर विभिन्न के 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 कुराहरूको मान्छेहरूलाई धेरै भनौँ न होइन व्यस्त अनि बनाउँदैछ अब अहिलेको अवस्थामा ती कुराहरू छ है। अनि हामी प्रभु येशूले भन्नुभएको वचनलाई हामी याद गऱ्यौँ भने होइन, अन्त्यको दिनको चिन्हको विषयमा प्रभु येशूले मत्ती 24 अध्यायमा त्यहाँ भन्नुभयो है। अनि आखिरी दिनहरू अथवा अन्त्यको दिनमा आखिरी दिनहरू त धेरैको प्रेम सेलाएर जाने छ है, धेरैको प्रेम सेलाएर जानेछ। प्रेमै नभएपछि कसरी एकता हुन्छ होइन। त्यसै कारणले अब समय पनि अब आखिरी दिनहरू आउँदै गरेको कारणले पनि अनि साँच्चै समयहरू पनि जटिल हुँदै गएको छ है। मानिसको व्यस्तता अनि मानिसको आवश्यकता के के हो के के हो है, अनि व्यस्तता ती कुराहरू छ। त्यसै कारणले प्रभु येशूले भन्नुभएको छ कि आखिरी दिनहरूमा धेरैको प्रेम सेलाएर जानेछ है, धेरैको प्रेम अनि विश्वासीहरूको प्रेम होइन, अनि परिवार परिवारको प्रेम होइन, एकअर्काप्रतिको प्रेम सेलाएर जानेछ है। अहिले अवस्थामा पनि हामी त्यो कुराहरू हामी मण्डलीमा विश्वासीहरूमा हामी कति ती कुराहरू हामी महसुस हामी अहिले हामी गरिराखेका छौँ है। पहिला सुरु सुरुमा हामी कतिजना विश्वासी हुँदा विश्वास गर्दा पनि एकदमै एकअर्कालाई एकदमै आदर गर्ने, सङ्गतिको साह्रै चाह गर्ने होइन, हामी घरेलु सङ्गति उपवास सङ्गति के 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 सङ्गति हुँदाखेरि हामी चाहिँ एकदमै अनि उत्साह हुने, चाह गर्ने हामी गर्थ्यौँ। अहिले झन् धेरै धेरै विश्वासी बढ्दै गयो होइन, जुन गाउँमा गयो, जुन ठाउँमा गयो त्यहाँ चर्च छ, यताउति छ। तर आजभोलि चाहिँ एकअर्कालाई त्यति चाहको कुरा हुँदैन होइन, जसको अर्थ एकअर्कालाई त्यति वास्ता प्रेमका कुराहरू हामीमा त्यो कुराहरू चाहिँ अलिक घटेको कुराहरू हामी पाउँदछौँ होइन। अनि प्रभुले भन्नुभयो जस्तै आखिरी दिनमा चाहिँ धेरैको प्रेम सेलाएर जानेछ है। त्यसै कारणले आज अहिलेको यो समयमा पनि हामी यी वचनहरूलाई याद गर्नुपर्छ कि साँच्चै पावलले एफिसीको मण्डलीहरूलाई होइन प्रेममा एकतामा जिउनुपर्छ भन्ने कुराहरू, एकता चाहिँ सबैभन्दा असल कुरा हो, जसले चाहिँ होइन एउटा प्रेममा बाँध्दछ होइन, जब अनि प्रेममा मिलापमा ल्याउँदछ, अनि प्रेम मिलापमा हामी जियो भने हामी एकता हुन्छ है। त्यसै कारणले एकता नै बल हो भन्ने कुराहरू छैन। जब हामी एक हुन्छ हामी अनि बलियो हुन्छ है, अनि सबैजना एउटै मनको भएर प्रार्थना गर्छौँ अनि हामी विजय पाउँछौँ है। अनि एउटै मनको भएर हामी सङ्गतिमा जिउँछौँ हामी, अनि प्रभुको कामको लागि जिउँछौँ होइन, सुसमाचारमा हामी जिउँछौँ, साँच्चै हामी मण्डलीको निर्माणको कामहरूमा जिउँछौँ, सबै कुरा सम्भव छ है। त्यसै कारणले एकतामा हामी रह्यौँ भने साँच्चै हामी एकदम विजयको जीवन जिउन सक्छौँ, ती कुराहरू छ है। त्यसै कारणले हामीले अनि आज परिवारमा होइन मण्डलीमा चाहिँ एकताको खाँचो छ। त्यसै गरी आज प्रभुलाई चिन्नेहरू सबै चाहिँ हामी एउटै हो भनेर हामीले सोच्नु बुझ्नु र हामीले अनि अलिकति मण्डलीहरू बिचमा पनि एकता होइन, छिमेकी मण्डलीहरू हामी विश्वव्यापी मण्डलीमा चाहिँ हामी साँच्चै हामी एक हौँ भन्ने कुराहरू आज हामीले त्यो कुराहरूको अनि हाम्रो हृदयमा त्यो सोचाइ र विचार हामीले राख्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ है। यी कुराहरू छ। त्यसपछि यहाँ तल हामी 7 पदमा गयो भने हामी के पाउँछौँ भने होइन, 7 पदमा तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ है। अनि यहाँनिर वरदानको कुरा गरेको छ। अनि हामी तल 10, 11 तिर 11मा हेऱ्यौँ भने त्यहाँनिर अनि वरदानको कुराहरू दिएको छ होइन। कोही अगमवक्ता हुने, कोही अनि शिक्षक हुने, कोही प्रचारक हुने, कोही पास्टर हुने भनेर दिएको छ है। यहाँ मैले 7लाई मात्रै जोडेँ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ है। अनि यहाँ पावलले यहाँ जोड्दै हुनुहुन्छ कि एकताको कुरामा उहाँले भन्ने क्रममा होइन, अनि हामीमा विभिन्न वरदानहरू छ होइन, हामीलाई विभिन्न गिफ्टहरू परमेश्वरले दिनुभएको छ होइन। कसैले प्रार्थना गर्ने वरदान, कसैले प्रचार गर्ने वरदान होइन, कसैले एउटा पास्टरी सेवकाई गर्ने, मण्डलीको हेरचाह गर्ने वरदान परमेश्वरले दिनुभएको छ होइन। त्यो विभिन्न वरदानहरू हामीमा छ। त्यो विभिन्न वरदानहरूद्वारा हामी परमेश्वरको महिमा गर्नुपर्छ होइन। त्यो विभिन्न वरदान भएका व्यक्तिहरू जब एकतामा हुन्छौँ एकदमै सुनमा सुगन्ध हुन्छ होइन, असल हुन्छ। त्यसै कारणले हामी विभिन्न वरदान भएका व्यक्तिहरू एकता हुनु चाहिँ अझ महत्त्वपूर्ण कुरा हो भनेर पावलले यहाँ बताएको कुरा पाउँदछ है। अनि प्रभुको एउटा अनुग्रहले होइन, एउटा गिफ्ट हामीले पाएका हुन्छ होइन, कसैलाई के कसैलाई के को वरदानहरू होइन। त्यसै कारणले साँच्चै हामी भएको वरदानहरूमा हामी घमण्ड गरेर होइन, अनि त्यसरी हामी घमण्ड गरेर हामी जिउनु हुँदैन भन्ने कुराहरू है। किनकि परमेश्वरको गिफ्ट हो, परमेश्वरले दिनुभएको अनुग्रहले अनि ग्रेसको कारणले हो। त्यसै कारणले साँच्चै हामी विभिन्न वरदान होला, साँच्चै हामी ती सबै वरदानहरूलाई हामी एकतामा रहेर अनि हामी त्यो वरदानलाई हामी ख्रीष्टको महिमाको निम्ति हामी प्रयोग गर्छौँ भने साँच्चै हामी एउटा प्रभुको असल छोराछोरी हामी हुन सक्छौँ। त्यसै कारणले पावलले क्रमिक रूपमा भन्दै गर्दा जब हामी एकतामा हुन्छौँ होइन, अनि सबै वरदानहरू भएका व्यक्तिहरू हामी एक भएर जब प्रभुको सेवा गर्छौँ अनि शक्तिशाली मण्डली खडा हुन्छ होइन, शक्तिशाली हामी अनि विश्व मण्डली हामी खडा हुन सक्छौँ होइन। ती कुराहरू छ। त्यसपछि हामी एकतामा जिएका व्यक्तिहरू त हामी तल हेऱ्यौँ भने हामी एकदमै ख्रिस्टको एउटा ज्योतिको सन्तान भएर हामी जिउन सक्छौँ भनेर अनि पावलले पछाडि अनि तल जोड्दै गएको कुरा हामी पाउँछौँ है। त्यो कुरा छ। अनि हामी यो फिलिपीको पुस्तक 2 अध्यायमा पनि हामी पावलले त्यही कुरा बताएको कुरा हामी पाउँदछौँ। फिलिपीको पुस्तक 2 अध्यायको हामी 1 देखि 4 सम्म हामी हेर्नेछौँ। म सबैको निम्ति पढिदिन्छु। यसो लेखेको छ, यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। 3 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। 4 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन। साँच्चै यहाँ पावलले फेरि फिलिपी 2 यसरी भनेको कुरा पाउँदछौँ है। हामी अनि ख्रिस्ट येशूलाई विश्वास गरेका हामी एउटै प्रभुका हामी सन्तानहरू हौँ होइन, हामी मण्डली परिवार हामी हौँ। त्यसै कारणले परमेश्वरको छोराछोरी हौँ। हामी ख्रिस्टद्वारा होइन हामी बचाइने व्यक्तिहरू हौँ होइन। अनि हामी सबैको अनि प्रभु त ख्रिस्ट नै हुनुहुन्छ होइन। हामी सबैको लागि मर्नुहुने होइन, सबैको लागि अनि पुनरुत्थान हुनुहुने र है हामीलाई साँच्चै एउटा होइन ख्रिस्टप्रतिको होइन एउटा विश्वासद्वारा चाहिँ एउटा ख्रिस्ट नै हाम्रो केन्द्रबिन्दु भएर ख्रिस्टद्वारा हामी साँच्चै हामी एउटै प्रभुको सन्तान भएका छौँ। त्यसै कारणले हामी ख्रिस्टमा चाहिँ हामी एक हौँ। अनि ख्रिस्टमा साँच्चै हामीमा केही प्रोत्साहन छ भने होइन, ख्रिस्टमा केही अनि पवित्र आत्माको सङ्गति छ भने अनि तिमीहरू चाहिँ एउटै मनको भएर अनि प्रेम राखेर एउटै चित्तका भएर मेरो आनन्द पुरा गर है। पावलले त्यो कुराहरू बताउँछ। अनि एउटै मनको भएर होइन, अनि हामी एउटै प्रभुका छोराछोरी भएको हुनाले अनि प्रेममा रहेर चाहिँ हामी प्रभुको महिमा गर्नुपर्छ भन्ने कुराहरू यहाँ बताएको छ है। एकतामा रहने कुरा यहाँ एउटै मनको अनि प्रेममा रहेर ती कुराहरू यहाँ बताएको कुरा छ होइन। स्वार्थ अहङ्कारमा होइन होइन। जब हामीले घमण्ड गर्छौँ होइन, कतिले वरदानहरू घमण्ड गर्छ, कतिले केमा घमण्ड गर्छ होइन, ती कुराहरू छ है। त्यसै कारणले हामी चाहिँ घमण्ड स्वार्थ अहङ्कारमा होइन, प्रभुको अनुग्रहले हामीले आज सिधैमा उद्धार पाएका छौँ होइन। अनि ख्रिस्ट येशूमा हामी सबै नै हामी परमेश्वरका सन्तानहरू हौँ होइन। त्यसै कारणले हामी चाहिँ के अरे प्रेममा चाहिँ हामी एकतामा हामी अनि ख्रिस्टको हामी सङ्गतिमा हामी जिउनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुराहरू हामी यो खण्डमा पनि हामी पाउन सक्दछौँ है। त्यसै कारणले अनि एकता चाहिँ एकदम असल कुरा हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी होइन, अनि हामी किन एकतामा रहने है? अनि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ होइन। अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर सधैँ एकतामा रहेर काम गर्नुहुन्छ है। त्यसै कारणले अनि परमेश्वर बुवा अनि प्रभु येशू ख्रीष्ट पवित्र आत्मा अनि उहाँहरूको चाहिँ एकअर्कामा के अरे सहमति छैन, एक अर्कामा एउटै आत्मा जस्तै होइन, उहाँहरू एउटै नै हुनुहुन्छ होइन। त्यसै कारणले परमेश्वरले जे कुरा चाहनुहुन्थ्यो येशू प्रभुले होइन त्यही नै कुरा गर्नुभयो है। अनि एउटै त्यसै हुनुभयो। अनि आज पवित्र आत्माले अनि हामीलाई होइन, अनि हामीलाई पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहुन्छ होइन, सल्लाह दिनुहुन्छ। त्यसै कारणले पिता, पुत्र, पवित्र आत्मा, अनि पवित्र आत्मा त आज हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न है। त्यसै कारणले पिता, पुत्र, पवित्र आत्मा जसरी एक भएर अनि आज भनौँ न होइन, उहाँहरूले हाम्रो अनि वास्ता फिक्री गर्नुहुन्छ। त्यसै कारणले आज हामी पनि एकतामा रहन चाहिँ असल छ भन्ने कुराहरू। अनि हामी यूहन्ना 17 अध्यायमा हेऱ्यौँ भने, सुसमाचारको पुस्तक होइन, यूहन्ना 17 अध्यायको हामी 20 पददेखि हामी हेऱ्यौँ भने त्यहाँनिर येशू प्रभुले प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ है। येशू प्रभुले प्रार्थना गर्दाखेरि पनि अरे विश्वासीहरू एकता होस् भनेर उहाँले प्रार्थना गर्नुभयो है। अनि उहाँको के अरे अन्तिम घडीमा उहाँको के अरे मृत्यु हुने समयमा, गिरफ्तार हुने समयमा होइन, उहाँलाई पक्राउ पर्ने समयमा, त्यो पक्राउ पर्नु अघि त्यो अन्तिम घडीमा प्रभु येशूले प्रार्थना गर्नुभयो है। पहिलो प्रार्थना चाहिँ उहाँले आफ्नै विषयमा गर्नुभयो, आफ्नो लागि। त्यसपछि प्रभु येशूले उहाँका 12 जना चेलाहरूको लागि प्रार्थना गर्नुभयो। त्यसपछि उहाँले अनि सबै विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो है, त्यो सबैको विश्वासीहरूको लागि। त्यसपछि पनि होइन, अनि जति पनि प्रभु येशूलाई विश्वास गर्छन् है, सबै विश्वासीहरूको लागि होइन, के अरे विश्वभरि जति पनि प्रभुलाई विश्वास गर्छन् उहाँहरूको लागि प्रार्थना गर्नुभयो। अब म पढ्नेछु यहाँ यूहन्नाको पुस्तक 17 अध्यायको हामी 20 देखि 23 सम्म हामी पढ्नेछौँ। हुन्छ, यसरी लेखेको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिमीहरूमा, तिनीहरूमा पनि अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो भने मलाई प्रेम हो, तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आमेन है। अनि यहाँनिर येशू प्रभुले मर्नुभन्दा अगाडि अनि उहाँले सबैको निम्ति प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि उहाँले प्रार्थना गर्नुहुँदा विश्वासीहरू चाहिँ एक होऊन् भनेर उहाँले प्रार्थना गर्नुभयो है। प्रार्थना गर्नुभयो, उहाँले चेलाहरूको लागि प्रार्थना गर्नुभयो। त्यसपछि चेलाहरूको लागि मात्रै होइन, यिनीहरूको लागि मात्रै होइन, यिनीहरूले सुसमाचार सुनेर जस्तै जतिले विश्वास गर्छन् होइन, म माथि जतिले विश्वास गर्छन् है, तिनीहरू सबैजना चाहिँ ममा एक हुन्। हे पिता, हे परमेश्वर बुवा, एक बनाउनु भएको होस् भनेर अनि येशू प्रभुले प्रार्थना गर्नुभयो है। अनि जतिले विश्वास गर्छन् होइन, त्यो समयको विश्वासीहरू, त्यो चेलाहरू, 12 जना चेलाहरू, त्यसपछि त्यो समयको विश्वासीहरू देखि लिएर जतिले अनि विश्वास गर्छन् है, अनि उनीहरू चाहिँ एक हुन्। अनि येशू प्रभुले प्रार्थना गर्नुभयो, जसरी पिता तपाईँ र म चाहिँ हामी एक छौँ होइन, जसरी हामी एक छौँ त्यसरी नै अनि मलाई विश्वास गर्नेहरू जति है एक होऊन् भनेर अनि प्रभु येशूले प्रार्थना गर्नुभयो है। त्यसै कारणले साँच्चै परमेश्वरको इच्छा अथवा प्रभु येशूको इच्छा पनि आज हामी ख्रीष्टका जनहरू होइन, ख्रीष्टका सेवकहरू, ख्रीष्टका छोराछोरीहरू, आज हामी मण्डली परिवार होइन, हामी ख्रीष्टका एउटै शरीर हौँ। त्यसै कारणले साँच्चै हामी पिता पुत्र पवित्र आत्मामा जसरी उहाँहरू एक हुनुहुन्छ होइन, त्यसरी हामी पनि ख्रीष्टमा पिता पुत्र पवित्र आत्मामा हामी एक हुन जरुरी छ। अनि हामी एक भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले त्यो समयमा प्रभु येशूले प्रार्थना गर्नुभयो, प्रभु मलाई विश्वास गर्ने जति एक हुन्, जसरी तपाईँ र म एक छु होइन, पिता परमेश्वर अनि तपाईँ र म होइन, प्रभु येशूले भन्नुभयो हामी एक छौँ, त्यसरी नै अब हामीलाई विश्वास गर्नेहरू पनि एक हुन् होइन। साँच्चै परमेश्वर के अरे प्रभु येशूले फुट भएको होइन, अनि साँच्चै अमेलतामा जिएको, एकले अर्कोलाई दोस्याएर जिएको चाहिँ चाहनुहुन्न है। तर आज कति अनि सम्प्रदायहरू छ होइन, कति अनि मण्डलीहरूमा चाहिँ फुट भएको होइन, त्यसरी नै एकले अर्कोलाई दोस्याएको कुराहरू पाउँछ। तर प्रभु येशूको इच्छा चाहिँ त्यो छैन होइन। त परमेश्वरको इच्छा चाहिँ त्यो छैन, अथवा पिता पुत्र पवित्र आत्माको इच्छा चाहिँ त्यो अमेलता कुराहरू, फुट भएको कुराहरू उहाँ चाहनुहुन्न, किनकि उहाँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एक भएर काम गर्नुहुन्छ भने जसरी उहाँहरू एक हुनुहुन्छ त्यसरी नै आज मण्डली अनि मण्डली परिवार होइन प्रभुलाई अनि विश्वास गर्ने विश्वासीहरू चाहिँ एक भएको चाहनुहुन्छ। अनि त्यो समयमा प्रभु येशूले प्रार्थना गर्नुभयो मर्नु अगाडि, प्रभु मलाई विश्वास गर्ने जति एक, अथवा परमेश्वर बुवा मलाई विश्वास गर्ने जति चाहिँ एक हुन् है। प्रभु येशूको इच्छा त्यो मर्नुभन्दा अगाडि पनि एक हुन् भन्ने। अनि आज पनि सायद प्रभु येशूले होइन आज पनि साँच्चै आज मण्डलीहरू एक भएको उहाँ देख्न चाहनुहुन्छ। सायद उहाँले आज पनि उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभु होइन यो विश्वका मण्डलीहरू सबै मेरो छोराछोरीहरू एकतामा प्रेममा जिउन् भनेर चाहिँ उहाँले सायद परमेश्वरलाई अनि उहाँले परमेश्वरमा उहाँले प्रार्थना गरिरहनु भएको हुनुपर्छ है। अनि प्रभुलाई महिमा भएको होस्। साँच्चै आज हामीले अनि साँचो प्रभु येशूलाई हामीले चिनेको कारण होइन, हामीले एउटै विश्वास, एउटै प्रभु, एउटै बप्तिस्मामा हामी आज हामी प्रभुलाई हामी चिनेका छौँ है। त्यसै कारणले हामी ख्रीष्टका अनि सन्तानहरू हौँ होइन। त्यसै कारणले हामी अनि एकले अर्कालाई साँच्चै प्रार्थना गर्ने होइन, अनि एकअर्का हामी सङ्गतिमा हामी एकतामा रहने होइन, अनि हामीले साँच्चै मण्डलीप्रति प्रेम गर्ने अनि प्रभुलाई विश्वास गर्नेहरूलाई हामी प्रेम गर्ने, माया गर्ने, प्रार्थना गर्ने, अनि हामी यसरी अनि प्रार्थनाद्वारा चाहिँ हामी अवश्य पनि हामी एक हुन सक्छौँ होइन। टाढा नजिक जहाँको भए पनि साँच्चै हामी प्रार्थना गर्छौँ भने हामी विश्व मण्डलीमा पनि हामी एकतामा हुन सक्छौँ। जसरी प्रभु येशूले प्रार्थना गर्नुभयो, मलाई विश्वास गर्ने जति सबै एक हुन् है। आज हामी पनि प्रार्थनाद्वारा चाहिँ हामी सबैलाई हामी प्रार्थना गरेर हामी ख्रीष्टले चाहनुभयो जस्तै अनि हामी ख्रीष्टको सन्तान होइन, हामी विश्व मण्डलीमा चाहिँ हामी एकतामा है हामी जिउन सक्छौँ। आमेन। हुन्छ, आजको वचनलाई म यतिकैमा राख्नेछु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस् र बाँकी समय चाहिँ म फेरि हाम्रो सञ्चालक हाम्रो स्यारोन नानीलाई दिन चाहन्छु। सबैलाई जय मसीह।